प्रवीण सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
धन्यवाद सर।
सर, आज डिएन अटोमा कुन कुन ब्रान्डका गाडीहरू पाउन सकिन्छ सर?
सर हामीसित हरेक ब्रान्डका गाडीहरू छन्, त्यसमध्ये पनि हामीसित पोलो 2014 मोडलको पोलो भक्सवागनको, जुन यसमा फिचर्सको कुरा गर्नुपर्दा हामीले double airbag, steering mount control, company cassette, alloy wheel, सम्पूर्ण फिचर्सहरूको भरिपूर्ण गाडी पाउनुहुन्छ।
के छ सर, यसको मूल्यको कुरा गर्नुपर्दा कति राख्नुभयो सर?
मूल्य हामीले 17 लाख भनेको छौँ, त्यसमा पनि नेगोसिएबल हुन्छ सर।
र त्यस्तै गरी हामीले इभी पनि देख्दैछौँ है सर, कति मोडल र प्राइस कति छ सर?
हजुर सर, यो चाहिँ 2023 मोडलको लक्स भेरिएन्टमा सर। यसमा सनरुफहरू हरेक चिज पाउनुहुन्छ, न हामीलाई पेट्रोल पम्प धाउनुपर्छ न कहीँ जानुपर्छ। इभी चार्ज घरमै चार्ज गर्यो, आनन्दले सर्र उड्यो, 300 किलोमिटरको माइलेज दिइहाल्छ।
कति राख्नुभयो सर प्राइसको कुरा गर्नुपर्दा चाहिँ?
प्राइस चाहिँ हामीले 34 लाख रुपियाँ राखेका छौँ सर, त्यसमा पनि थपघट भइहाल्छ।
हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ महिन्द्राको।
जस्तै यो महिन्द्राको पिकअप छ 2020 मोडलको S10, यसमा फिचर्सहरू फोर व्हिलदेखि लिएर सम्पूर्ण चिजहरू छ सर।
र त्यस्तै गरी प्राइसको कुरा गर्नुपर्दा कति राख्नुभयो सर?
प्राइस चाहिँ हामीले 36,50,000 राखेका छौँ सर, त्यसमा पनि नेगोसिएबल भइहाल्छ।
त्यसमा पनि के नेगोसिएबल? र त्यस्तै गरी टोयोटा
वाउ, ब्रान्डै काफी छ सर टोयोटाको, देख्न सक्नुहुन्छ टोयोटाको प्राडो, त्यसमा चाहिँ टिएक्स अटोमेटिक गियर, हरेक किसिमको फिचर्सहरू भएको र सेफ्टी रेटिङमा त कुरै नगर्नुहोस्, 5 स्टार रेटिङ भएको।
कति राख्नुभयो सर मूल्य यसको चाहिँ?
राख्न चाहिँ हामीले 1.75 राखेका छौँ सर, त्यसमा पनि मिलाएर नेगोसिएबल गरेर अलिअलि मिलाएर पठाउनु मिल्छ सर।
सर त्यस्तै गरी हामीले देख्न सक्छौँ किया ब्रान्डको गाडी छ है सर।
यो चाहिँ 2020 मोडलको किया सेल्टस STX,
र अप्सनको कुरा गर्नुपर्दा के के पाइन सकिन्छ सर?
यसमा हरेक किसिमको ventilator seat, ice cube headlight, double airbag, steering mount control, company cassette, defogger wiper, हरेक चिज पाउन सक्नुहुन्छ सर यसमा।
र यसको प्राइसको कुरा गर्नुपर्दा?
प्राइस चाहिँ हामीले 46,50,000 राखेका छौँ सर, त्यसमा पनि नेगोसिएबल हुन्छ,
र त्यस्तै गरी आज डिएन अटोमोबाइल्समा छानी छानी रोजी रोजी इभी कारहरू पनि पाउन सक्छौँ है सर।
पाउँछौँ सर हामीले। हरेक ब्रान्डको इभी कार छ, त्यसमाथि पनि हामीसँग हुन्डाईको कोना हेर्नुहोस् त, न पेट्रोल पम्प जानु पऱ्यो न कहीँ, घरमै चार्ज गरेर गुर्र कुद्न मिल्ने।
हजुर सर,
त्यसमा पनि कोना, हुन्डाईको कोना 450 रेन्ज भएको, हरेक फिचर्समा राम्रो फिचर्स भएको गाडी।
कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको हामीले 39 लाख मात्रै राखेको छौँ सर, त्यसमा पनि नेगोसिएबल हुन्छ। हाम्रो डिएन अटोमोबाइल्समा चाहिँ अन्य सवारी साधनको जानकारी चाहिँ हाम्रो मिलन सरले दिँदै हुनुहुन्छ।
मिलन सर, भर्खरै मात्रै अगाडिका सम्पूर्ण फ्रन्टका गाडीहरू चाहिँ हाम्रो प्रवीण सरले बताइहाल्नुभयो है सर। मैले देखिरहेको छु यहाँ सुजुकीको गाडी, भनिदिनुहोस् न अप्सन र प्राइस के छ?
सर यो चाहिँ गाडी हामीसँग मारुति सुजुकीको सेलेरियो, यो अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी छ। आउन त अटो र म्यानुअल दुवै नै आउने गर्छ, तर यसको चाहिँ छुट्टै रिसेल भ्यालु हुने गर्छ, जुन चाहिँ हामीले सुजुकीको गाडीमा हाई रिसेल भएको गाडी चाहिँ यो अटोमेटिक ट्रान्समिसनमा पाइन्छ। 1000 सिसीकै पेट्रोल इन्जिन गाडीमा आउँछ भने हामीले 16,50,000 भनेर कोट गरेको छौँ, त्यसमा चाहिँ थोरै प्राइसमा नेगोसिएट रहेको छँदै नै छ।
सरले भनिहाल्नुभयो अटोमेटिक भनेर, यसको माइलेजको कुरा गर्नुपर्दा कति जति दिन्छ सर?
यसको एभरेज माइलेज चाहिँ 1000 सिसीको गाडी हो, जुन हजुरले यहाँ सिटीभित्र चलाउँदाखेरि चाहिँ 13-14को एभरेज दिन्छ भने हाइवेमा जानुभयो भनेदेखि चाहिँ 20 एबोभको एउटा एक्चुअल माइलेज चाहिँ प्रोभाइड गर्ने गर्छ।
हजुर सर, त्यस्तै गरी हामीले देख्न सक्छौँ फेरि रिसेल भ्यालु भएकै गाडी यता पनि सुजुकी है सर।
यो चाहिँ हजुरलाई देख्नुभयो अल्टो गाडी हो, माइलेज किङै भन्ने गरिन्छ। 1000 सिसी भए पनि एकदम धेरै माइलेज प्रोभाइडेड गाडी चाहिँ यसलाई पाउनुहुन्छ। र यसलाई चाहिँ हजुरले BSc 6मा लन्च गरेको गाडी हो, 2019 मोडलमा पाउनुहुन्छ। र हजुरलाई स्मल ह्याचब्याकमा सबैभन्दा ठुलो ग्राउन्ड क्लियरेन्स प्रोभाइड गर्ने गाडी, जुनमा चाहिँ 170 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स यो गाडीले प्रोभाइड गर्ने गर्छ। बेसिक फुल अप्सन फिचर्स आउने गर्छ। पछाडि चाहिँ हातैले घुमाउनु पर्ने हुन्छ झ्यालहरू खोल्नको लागि। एसी र पावर स्टेरिङ चाहिँ यो गाडीमा आउने गर्छ। हामीले यसको आस्किङ प्राइस अहिले 16 लाख रुपियाँ भनेर आस्किङमा राखेको छौँ, त्यसमा पनि नेगोसिएट छ र साथमा हजुरले यसलाई 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ।
र त्यस्तै गरी अर्को पनि देख्न सक्छौँ है सर।
यो चाहिँ हाम्रो टाटाको नानो, यो जाडोको लागि एकदम धेरै उपयुक्त गाडी छ। जाडो मात्रै नभइकन झरीको लागि भयो, घाम पानी छेक्नको लागि एउटा सानो गाडी सानो फ्यामिलीको लागि चढ्नुहुन्छ भने यो हजुरको लागि एकदम धेरै बेस्ट हुनसक्छ। अब एउटा हल्ला पनि छ, नानोको त पार्ट्स पाइँदैन भनेर। अहिले हजुरलाई BSc 6मै पनि नानो गाडीहरू सबै नै लन्च भइसकेको छ, नेपालमा पनि भित्रिँदैछ, नयाँ सेपको गाडीहरू आउँदैछ। र यो टाटा कोलाबोरेसन गाडी हो, जुन चाहिँ हजुरले इजिली पाउनुहुन्छ। यसको पार्ट्सहरू हजुरले सम्बन्धित वर्कसपहरूमा पनि पाउन सक्नुहुन्छ र आफ्नै एउटा सर्भिस सेन्टर पनि छ नेपालमा, त्यहीँबाट पनि हजुरले यसको सबै पार्ट्सहरू पाउनुहुन्छ। 600 सिसीको यो हजुरले पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। गाडी फुल एन्ड फाइन कन्डिसनमा छ, एक्सिडेन्टल फ्री गाडी छ, हजुरले लगेर चेक जाँच पनि गराउन सक्नुहुन्छ। 4,50,000 भनेर हामीले आस्किङ प्राइस राखेको छौँ, त्यसमा थोरै नेगोसिएट रहेको छँदै नै छ।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डकै गाडी सर।
यो चाहिँ हजुरलाई लन्च गर्दाखेरि नै प्रिमियम ह्याचब्याक भनेर लन्च गरेको गाडी पाइन्छ, जुन हजुरलाई अलि सहज तरिकाले भन्यो भने क्रेटाको सानो भाइ पनि भनिन्छ।
अलमोस्ट हजुरले क्रेटाकै फिचर्सहरू चाहिँ यो गाडीमा पाउनुहुन्छ। र यो 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ भने अगाडिपट्टि हजुरले प्रोजेक्टर हेडल्याम्प पनि पाउन सक्नुहुन्छ, जुन अलिकति घुमाउरो बाटो छ भने त्यसको लागि सहज छ। र साथसाथै सब कम्प्याक्ट भनिसकेपछि हजुरले भित्र पावर स्टेरिङ, त्यसै गरी हजुरले एयरब्याग, एबिएस लगायतको सम्पूर्ण फिचर्स छ र साथमा क्लाइमेट चेन्ज सेन्सर पनि रहेको छ, अलय व्हील र एबिएस त छँदै नै छ। र यसको आस्किङ प्राइसमा चाहिँ हामीले 29 लाख भनेर प्रोभाइड गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
त्यस्तै गरी हामीले यो लाइनमा चाहिँ होन्डाईको गाडी देख्छौँ। दोस्रो गाडीमा हामीले देख्छौँ सबैभन्दा लोकप्रिय गाडी,
यो लोकप्रिय गाडी चाहिँ हाम्रो हजुरले क्रेटा गाडी पाउनुहुन्छ। यो चाहिँ हजुरले एसएक्स भेरिएन्टमा रहेको गाडी हो, जुन डिजेलमा पाउन सक्नुहुन्छ। क्रेटा पनि डिजेलमा छ र भन्नुहुन्छ होला, छन चाहिँ छ, तर अलिकति कम मात्रामै छ। यो हजुरहरू माइलेजको लागि क्रेटा खोज्नुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि सबैले नै प्रिफर गर्ने हो र हामी पनि प्रिफर गर्छौँ हजुरलाई। यो क्रेटामा हजुरले म्याक्सिमम माइलेज पाउन सक्नुहुन्छ। 1500 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ भने यसमा airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor र पुस स्टार्ट इन्जिन बटन लगायतको सम्पूर्ण फिचर्सहरू चाहिँ यसैलाई नै पाउनुहुन्छ। र यो चाहिँ 33,75,000 भनेर आस्किङ प्राइसमा राखेको छौँ र त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
र फेरि पनि तेस्रो नम्बरमा हामीले देख्न सक्छौँ क्रेटा।
क्रेटा नै क्रेटा, हुन्डाईको गाडी त कति हो कति, त्यसैले नै मार्केटमा म्याक्सिमम रिसेल क्यारी गरेको गाडी भनेर पनि भनिने गरिन्छ। र यो अर्को छ फेसलिफ्ट गाडी हो। यो चाहिँ यो BSc 6मा लन्च गरेको गाडी पाइन्छ। 1500 सिसीमा रहेकै हजुरले पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने प्रिमियम एसयुभी सेगमेन्टमा रहेको गाडी चाहिँ यसमा रहेको छ। र पहिला आउने चाहिँ हजुरले फ्ल्याट बडी स्ट्रक्चरमा पाउनुहुन्थ्यो भने यसलाई चाहिँ हजुरले राउन्ड बडी स्ट्रक्चरमा पाउनुहुन्छ। यसको प्रिमियम एसयुभी सेगमेन्ट, यसमा हजुरले प्यानारोमिक सनरुफ र मनरुफ, त्यसै गरी climate change sensor, automatic AC र हजुरले यसमा 190 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र 518 लिटरको एउटा एम्पल बुट स्पेस पनि पाउनुहुन्छ। र यसको आस्किङ प्राइस हामीले 53,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
र फेरि पनि छानी छानी हामीले देख्न सक्छौँ होन्डाई।
क्रेटाको गाडी अथवा हुन्डाईको गाडी खरिद गर्नु छ भनेदेखि चाहिँ एकचोटि पक्कै पनि डिएन अटोमोबाइल्स भिजिट गर्नुहोस्। सानोदेखि लिएर ठुलोसम्मको सवारी साधन हुन्डाईमै चाहियो भाइ भन्नुहुन्छ भने पक्कै पनि हजुरको राइट चोइस चाहिँ डिएन अटोमोबाइल्स हुनसक्छ। यहाँ अर्को छ हुन्डाईकै हामीसँग यो i20 sports भेरिएन्टमा रहेको गाडी हो, 2014 मोडलमा रहेको गाडी पाउनुहुन्छ। र यो स्पोर्ट्समा चाहिँ हजुरले अलमोस्ट आस्थाकै फिचर्स पाउनुहुन्छ, नहुने भनेको पुस स्टार्ट हुँदैन र यसमा हजुरले पछाडि डिफगर नहुने हो, सरी डिफगर त हुन्छ, वाइपर चाहिँ नहुने हो। अलमोस्ट सब फिचर्स छ यसमा। हजुरले पावर स्टियरिङ, एसी, यसमा हजुरले अलय व्हील, एबिएस लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। 168 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 19 लाख रुपियाँ भनेर आस्किङ प्राइस राखेको छौँ, त्यसमा पनि के मन पऱ्यो भने थपघट भन्ने त छँदै नै छ।
र फेरि पाँचौँ नम्बरमा होन्डाई।
पाँचौँमा ठ्याक्कै फेरि हुन्डाई। हजुरलाई मैले एसयुभी पनि देखाएँ, कम्प्याक्ट पनि देखाएँ, मिड पनि देखाएँ र अब अर्को नम्बरमा चाहिँ हामीले हजुरलाई सेडान सेगमेन्टमा रहेको गाडी देखाउँदैछौँ। र यो चाहिँ हजुरलाई प्रिमियम सेडान सेगमेन्टमा रहेको भर्ना एसएक्स भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। 1600 सिसीकै हजुरले पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने 165 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र यसको चाहिँ सेडान सेगमेन्टमा पछाडिपट्टि लेग स्पेस अझ धेरै राम्रो हुने भएको कारणले गर्दा पछाडि प्यासेन्जरहरूलाई पनि कम्फर्टेबल र अगाडिपट्टि ड्राइभिङ गर्न त एकदम धेरै सहज हुने गाडी छ। र यसको आस्किङ प्राइसमा चाहिँ हामीले 19,50,000 भनेर कोट गरेर राखेको छौँ, त्यसमा प्राइसमा अलिकति मिल्दोजुल्दो त छँदै नै छ।
र सर फेरि पनि छैटौँ नम्बरमा पर्न सफल भएको छ क्रेटा नै।
र फेरि नै हामीसँग यो क्रेटा नै रहेको छ, 1900 मोडलमा रहेको गाडी छ। 1600 सिसीकै हजुरले पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने यो एसएक्सओ भेरिएन्टमा रहेको गाडी हो, जुनमा चाहिँ हजुरले सनरुफ र 6वटा एयरब्याग पाउन सक्नुहुन्छ सेफ्टी मेजर्सको लागि। र airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, automatic AC लगायतको सम्पूर्ण फिचर्स यसैमा पाउनुहुन्छ। 47 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा कोट गरेका छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
र त्यस्तै गरी लक्की नम्बर 7।
लक्की नम्बर 7मा फेरि पनि सु गर्दै हामीले लिएर आएको छौँ यो हुन्डाईकै भेन्यू गाडी रहेको छ। यसलाई चाहिँ सब कम्प्याक्ट एसयुभी सेगमेन्टमा रहेको गाडी छ। BSc 6मै लन्च गरेको गाडी पाइन्छ। 190 mm को ग्राउन्ड क्लियरेन्स नै पाउनुहुन्छ भने 1200 सिसीको यो पेट्रोल इन्जिन गाडी आउँछ। त्यसमा हजुरले 1000 र 1200 दुइटै नै पाउनुहुन्छ, टर्बो र नन टर्बो भनेर आउँछ। यो चाहिँ हजुरले नन टर्बोमा पाउनुहुन्छ 1200 सिसीको। अब हजुरले i20कै मोडिफिकेसन पछाडि चाहिँ निक्लेको गाडी यसैलाई नै पाउनुहुन्छ। 418 लिटरको बुट स्पेस पाउनुहुन्छ भने हजुरले airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर यसैमा नै पाउनुहुन्छ। 33,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
ठ्याक्कै भन्नुपर्दा लक्की 7को गाडी अटो बजार हेरेर आउनेलाई कति पर्सेन्ट डिस्काउन्ट दिनुहुन्छ?
ठ्याक्कै पर्सेन्टेजमा चाहिँ नभनौँ, यहाँ आएर हजुरले गाडी टेस्ट ड्राइभ गर्नुहुन्छ भनेदेखि हजुरलाई आस्किङ प्राइसबाट केही न केही हजुरलाई गिफ्ट ह्याम्पर सँगसँगै हजुरलाई यसमा म्याक्सिमम् डिस्काउन्ट चाहिँ हामी हजुरलाई प्रोभाइड गर्नेछौँ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ टाटा।
र त्यो टाटाको चाहिँ हजुरलाई लग्जरी गाडीमै पर्छ।
हजुरलाई यो BSc थर्डमा लन्च गरेको गाडी पाइन्छ। यो चाहिँ हजुरले टाटाको स्ट्रम भन्ने गाडी रहेको छ। यो हजुरले BSc थर्डमै हजुरले सँगसँगै लन्च भएको गाडीहरू S2हरू पाउनुहुन्छ स्कर्पियोमा, यसै गरी हजुरले एलएक्सहरू पाउन सक्नुहुन्छ। त्यो चाहिँ हजुरलाई हाम्रो एउटा केही व्यक्तिगत प्रयोजन सँगसँगै हामीले एउटा व्यापार व्यवसायको लागि पनि हालेको थियो भने यो गाडी चाहिँ व्यक्तिगत प्रयोजनको लागि नै लन्च गरेको थियो र नेपालमा हजुरलाई अगाडि 2012देखि नै पाउनुहुन्छ यो गाडीहरू। 2200 सिसीकै हजुरले यो डिजेल टर्बो इन्जिन नै पाउन सक्नुहुन्छ र अहिले त लन्च गरेर इन्टरकुलरदेखि लिएर सबै नै आइसकेको छ। 7 सिटर गाडी रहेको छ, AC, power steering, 4 wheel र हजुरलाई अलॉय व्हील, एबिएस लगायतको सम्पूर्ण फिचर्सहरू चाहिँ यो गाडीमा प्रोभाइडेड छ। अलिकति गाडी हेर्दा पनि हेभी छ, त्यही भएर नै लग्जरी पनि रहेको छ। डाँडा काँडा जानको लागि एकदम धेरै सहज र कम्फर्टेबल गाडी चाहिँ हजुरले यसैलाई नै पाउनुहुन्छ। 24 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छ र यदि हजुरलाई गाडी मन पर्यो भने त्यसमा थप गर भन्ने कुरा त छँदै नै छ।
र फेरि पनि हामीले देख्न सक्छौँ टाटाकै गाडी छ है, के छ प्राइस र मोडल चाहिँ?
यो हजुरले 2019 मोडलको पाउनुहुन्छ पेट्रोलमा। यो 1500 सिसीको पेट्रोल इन्जिन गाडी नै पाउनुहुन्छ। 190 mmको ग्राउन्ड क्लियरेन्स रहेको छ। एक्जेट प्लस हो यो भेरिएन्ट चाहिँ, टप भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। यसको आस्किङ प्राइस हामीले 29,50,000 भनेको छौँ, त्यसमा थोरै केही नेगोसिएट रहेको छँदै नै छ।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी छ है।
यो सुजुकी ब्रान्डको सानो गाडी छ, स्विफ्टभन्दा अगाडि स्विफ्टलाई चाहिँ हजुरलाई चिनाउने गाडी भनेको चाहिँ यो गाडी रहेको छ। ए स्टार गाडी हो यो, जेटेक्साईमा आउँछ, भिएक्सआई र जेटेक्साई दुइटै आउँछ, तर यो जेटेक्साईमा हो। एयरब्याग पाउनुहुन्छ हजुरले र एबिएस छ र फुल अप्सन नै आउँछ, चारवटै पावर विन्डो र डिफगर सबै नै रहेको छ। हामीले यसको आस्किङ प्राइसमा चाहिँ 12,25,000 भनेर कोट गरेको छौँ, त्यसमा केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
त्यस्तै गरी विभिन्न ब्रान्डको गाडी हेर्ने क्रममा हामीले देख्न सक्छौँ टोयोटा।
टोयोटा नामै काफी छ यो त, टोयोटाको ब्रान्डमा 5 स्टार रेटिङ हो जुन एक्सिडेन्टल केसमा पनि र एनआइओसी अर्गनाइजेसनद्वारा चाहिँ हजुरलाई 5 स्टार रेटेड यसमा चाहिँ सेफ्टी मेजर्सको लागि भयो र हजुरलाई बिल्ड क्वालिटीको लागि पनि स्टार रेटिङ गाडी चाहिँ हजुरले यो टोयोटामा पाउनुहुन्छ। 2010 मोडलमा रहेको गाडी हो र 10मै आफ्नो एउटा नयाँ फेसलिफ्ट लन्च गरेको गाडी चाहिँ यसलाई पाउनुहुन्छ। यो एलएक्स भेरिएन्टमा रहेको गाडी हो, automatic AC, power steering, airbag र हजुरले 518 लिटरको एउटा एम्पल बुट स्पेस चाहिँ यसमा पाउन सक्नुहुन्छ। र यसको आस्किङ प्राइस हामीले अहिले कोट गरेको 20,75,000 भनेर कोट गरेको छौँ, थोरै नेगोसिएट प्राइस रहेको छ। एकचोटि अफिस भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ।
त्यसै गरी मिलन सरलाई एकदम मन परेको गाडी सुजुकी होइन सर?
सुजुकी हेर्नुहोस् त, हेर्दै हजुरलाई ह्याचब्याक पनि भन्न नमिल्ने, सेडान पनि भन्न नमिल्ने बिचको सेगमेन्टमा रहेको गाडी छ र माइलेज पनि एकदम धेरै राम्रो दिन्छ र साथमा नेपाली मार्केटमा एकदम धेरै फेमस छ। सहज तरिकाले हजुरले यसलाई बनाउन पनि सक्नुहुन्छ। 170 mmकै ग्राउन्ड क्लियरेन्स प्रोभाइड गरेको गाडी यो स्विफ्ट डिजायर गाडी रहेको छ, 2014 मोडलमा रहेको गाडी छ। एयरब्याग पनि पाउनुहुन्छ, जेटेक्साई भेरिएन्टमा रहेको गाडी हो र यसमा हजुरले 418 लिटरकै बुट स्पेस पनि प्रोभाइडेड भएको पाइन्छ यसमा चाहिँ। र यसको हामीले आस्किङ प्राइसमा चाहिँ 19 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट छ। एकचोटि अफिस भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ गरेर हजुरले यसलाई पनि लिन सक्नुहुनेछ।
जस्तै सर अघि प्रवीण सरले देखाएको गाडी र मिलन सरले देखाएको गाडीहरू हेर्नको लागि प्लिज लोकेसन भनिदिनुहोस् न।
हजुरले हामीले देखाएको सवारी साधनहरू खरिद गर्न अथवा स्वयं भिजिट गर्नको लागि चाहिँ कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको ठ्याक्कै अपोजिट साइडमा हाम्रो डिएन अटोमोबाइल्स रहेको छ। आएर हामीसँग रहेका सम्पूर्ण सवारी साधनहरू चेक जाँच गराएर खरिद गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी डिएन अटोमा विभिन्न ब्रान्डको गाडी हामीले देखिरहेको छौँ है सर, त्यसमध्ये पनि रेनल्ट ब्रान्ड के छ, प्राइस कति छ भनिदिनुहोस् न।
हजुर, यसको त हामीले अहिले 24 लाख रुपियाँ भनेको छौँ। अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो। बाहिर विदेश बसिराख्नु भएको थियो अथवा हजुरलाई म्यानुअल चलाउँदाखेरि दिक्क लाग्छ, अटो नै चाहिन्छ तर एसयुभी चाहिन्छ भन्नुहुन्छ भने हजुरको लागि हामीले रेनल्टको डस्टर लिएर आएको छौँ। यो अटोमेटिक ट्रान्समिसनमा यो आरएसएक्स भेरिएन्टमा रहेको गाडी हो, जुन हजुरले सेकेन्ड टप भेरिएन्ट पनि भन्न सक्नुहुन्छ। 1500 सिसीकै हजुरले यो पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा छ। यदि हजुरलाई मनपर्छ भने एकचोटि भिजिट गर्नुहोस्, 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ म्याग्नाइटको।
यो हामीसँग निसानको म्याग्नाइट XB प्रिमियममा आएको छ। यो 1000 सिसीमा रहेको हजुरले यो पेट्रोलमा पनि टर्बो इन्जिन पाउन सक्नुहुन्छ, जुन म्याक्सिमम पावर जेनेरेट गर्ने गाडी चाहिँ हजुरले यसलाई पाउनुहुन्छ। सब कम्प्याक्ट एसयुभीमै लन्च भएको पाइन्छ पाउँदाखेरि चाहिँ, तर यो गाडीमा चाहिँ हजुरले टर्बो पाउनुहुन्छ। 1000 सिसीमा रहेको टर्बो पाउनुहुन्छ। 1000 सिसी कहाँ अहिले पिकअपै हुँदैन होला भन्नुहुन्छ होला, तर यसमा चाहिँ हजुरलाई टर्बो दिएको कारणले हजुरलाई 1500 सिसी बराबरको चाहिँ एउटा पिकअप पर्फर्मेन्स दिनको लागि टर्बो फिटेड भएर आउँछ र साथमा 360 क्यामेरा पनि रोटेट अराउन्ड छ यसमा। र हजुरलाई डिफगर वाइपर भयो, क्लाइमेट चेन्ज सेन्सर भयो, पुस स्टार इन्जिन भयो, एबिएस, अलॉय व्हील लगायतको सम्पूर्ण फिचर्स रहेको गाडी चाहिँ यसलाई पाउनुहुन्छ। हामीले यसको 31,50,000 भनेर कोट गरेको छौँ। यदि हजुरलाई गाडी मन पर्यो भने थपगढ भन्ने त छँदै नै छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ एकदम ब्रान्डेड गाडीमा गनिन्छ है।
यो पुरै ब्रान्डेडै हो नि, अलिकति ब्रान्डेड भन्दा पनि कम्पनीले चाहिँ प्रिमियम भनेर लन्च भएको गाडी पाइन्छ। यो प्रिमियममा हजुरले यो कियाको सेल्टोस HTK plus भेरिएन्टमा रहेको गाडी छ, जुनलाई चाहिँ फेसलिफ्ट नै भन्ने हो यो गाडीलाई चाहिँ। यसमा हजुरले 2021 मोडलमादेखि नै आफ्नो एउटा फेसलिफ्ट लन्च गरेर अगाडि बढेको गाडी पाइन्छ। 1500 सिसीको हजुरले यो पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने हजुरले फुल अप्सन फिचर्समै आउने गर्छ। प्रोजेक्टर हेडलाइट भयो, त्यसै गरी रेट्रोफाइटहरू पाउन सक्नुहुन्छ, हिटिङ लाइटहरू पाउन सक्नुहुन्छ यसमा छेउमा, र सिसामै पनि हजुरले हिटिङ सेन्सरहरू सबै नै पाउनुहुन्छ। Defogger wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर्सहरू होल्ड छ गाडीमा। यसको हामीले आस्किङ प्राइस अहिले 45,50,000 भनेर कोट गरेको छौँ। त्यसमा पनि हजुरलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ।
हुन्छ सर, लगभग हामी अन्त्यमै छौँ है सर। हजुरहरूको स्लोगनसहित हामी बिदाबारी मागौँ त।
ल, मैले हजुरलाई हामीसँग भएका मैले र प्रवीण सरले भएर सम्पूर्ण सवारी साधनहरू देखाइसकेको छौँ र यदि हजुरलाई यहाँमध्ये कुनै पनि सवारी साधनहरू खरिद गर्न अथवा बिक्री गर्न र एक्सचेन्ज गर्न चाहनुहुन्छ भने एकचोटि डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्नुहोला। अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्नेलाई यथार्थ राख्दै अहिले चाहिँ म बिदा हुन चाहे। हस्त नमस्ते।